जेनजी आन्दोलनको 3 महिना बितिसक्दा पनि आन्दोलनको भावना र माग अनुसारको परिणाम देखिएको छैन। यसले के नेपालमा फेरि जेनजी विद्रोह होला भन्ने प्रश्न सतहमा ल्याएको छ। भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण लगायतका मागसहित भएको यस आन्दोलनमा देशले ठूलो क्षति बेहोर्नु पर्यो। तर आन्दोलनका मागहरू सम्बोधन हुनुको साटो उल्टै छायामा पार्न खोजिँदैछ, जसले जेनजीको आक्रोश फेरि विस्फोट हुने खतरा बढाएको छ। पुरानो नेतृत्वको सत्ता मोह र हुकुमी शासनकै कारण देशमा भ्रष्टाचार र बेरोजगारी बढेको भन्दै युवाहरूको निशानामा परेका नेताहरू अहिले झन सक्रिय र शक्तिशाली भएर अगाडि आएका छन्। जेनजी आन्दोलनका क्रममा सबैभन्दा बढी प्रहार खेपेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वबाट विश्राम लिने बताए पनि फेरि एकपटक चुनाव लडेर संसद प्रवेश गर्ने तयारीमा छन्। यस्तै विवाद र आरोपको घेरामा रहेकी आरजू राणा पनि राजनीति छोड्ने मनस्थितिमा छैनन्। उता पुष्पकमल दाहाल प्रचण्ड 16वटा पार्टीलाई एउटैमा मिलाएर शक्तिशाली कमान्डर बनेका छन्। जेनजीको तारो बनेका तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएसँगै थप आक्रामक बनेका छन्। उनले एमाले र एमाले नेतृत्वमाथि प्रहार गर्न खोजिए देशै ठप्प पार्ने र सरकार ढाल्ने चेतावनी दिन भएका छन्।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ।
राजनीतिबाट जेनजीले जसको बहिर्गमन चाहेका थिए तिनै व्यक्तिहरू थप शक्तिशाली भएर प्रतिकारका लागि मैदानमा उत्रिएपछि युवाहरूको भावना र मागलाई कुल्चिन खोजिएको रूपमा विश्लेषण भइरहेको छ। यसले जेनजी आन्दोलनलाई फेरि सडकमा आउन बाध्य बनाउन सक्छ। आन्दोलनको उपलब्धि संस्थागत हुन नसक्नुमा वर्तमान अन्तरिम सरकारको कार्यशैलीलाई पनि मुख्य कारण मानिएको छ। जेनजी आन्दोलनका 77 जना शहीदको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्की अहिले तिनै जेनजीहरूबाट भाग्न खोजिरहेकी छन्। सरकारले पटक पटक जेनजीहरूसँग वार्ता गरे पनि कुनै ठोस निष्कर्ष निस्कन सकेको छैन। त्यसो त गत मङ्सिर 24 गते सरकारले आन्दोलनको स्वामित्व लिँदै जेनजी समूहसँग 10 बुँदे सम्झौता गर्दै त्यसलाई राजपत्रमा समेत प्रकाशित गर्यो। तर निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारलाई यस्तो सम्झौता गर्ने अधिकार नभएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भयो। जेनजी र सरकारबीच भएको सम्झौतालाई एमाले त अस्वीकार गर्ने र उल्टाउने सम्मको चुनौती दिएको छ। यता त्यही सम्झौताको विरुद्धमा जेनजीहरूकै एक समूह उभिएको छ भने प्रधानमन्त्रीको राजीनामा माग्दै सिंहदरबार पुगेका आन्दोलनका अगुवा मिरज ढुङ्गाना पटक पटक पक्राउ परिरहेका छन्। जेनजी आन्दोलनको जगमा बनेको कार्की सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको उनीहरूको आरोप छ।
उहाँ प्रधानमन्त्री मात्रै हुन आउनु भयो त सुशीला कार्कीज्यू? केही नगर्नु भनेको चाहिँ यो राम्रो सरकारको चाहिँ सङ्केत होइन। बिगारेको छैन भन्दैमा सरकार राम्रो पायो, सुशीला कार्कीज्यू एकदम पर्फेक्ट होइन। गर्नुपर्ने थियो, रोजगारी दिने काम गर्नुपर्ने थियो, शिक्षा सहज पार्ने काम गर्नुपर्ने थियो, विदेशी नदिनु पर्ने काम गर्नुपर्ने थियो।
जेनजी आन्दोलन निष्कर्षमा पुग्न नसक्नुमा राजनीतिक नेतृत्व र सरकार मात्र होइन, स्वयं जेनजी र जेनजी अभियन्ताहरू पनि जिम्मेवार छन्। किनकि जेनजीको वास्तविक नेतृत्व र साझा अगुवाको पहिचान अहिलेसम्म हुन सकेको छैन। कोही आफ्नै पार्टी खोलिरहेका छन्, कोही पुराना दलमा प्रवेश गरिरहेका छन् त कोही सरकार विरुद्ध सडकमै छन्। यसले गर्दा जेनजीका मूल माग र भावनाहरू बिस्तारै ओझेलमा पर्दै गएका छन्। आन्दोलनपछि नेतृत्व अन्यल र विभिन्न समूहमा विभाजित मागहरूका कारण भदौ 23 को स्वस्फूर्त रूपमा सडकमा आएका युवा र छातीमा गोली थापेका शहीदहरूका सपनाहरू अझै अलपत्र छन्। 77 जनाको रगतले सिंचेको यो आन्दोलन केवल सडकको भिड मात्र थिएन, यो दशकौंदेखिको कुशासन विरुद्धको आक्रोश थियो। यदि पुराना दलहरूले आफूलाई नसच्याउने, अन्तरिम सरकारले सम्झौता कार्यान्वयनमा इमान्दारिता नदेखाउने तथा सत्ताको लुछाचुँडी र पुरानै प्रवृत्तिको पुनरावृत्ति भइरहने हो भने यो शान्त देखिएको अवस्था अर्को भीषण आँधीको पूर्व सङ्केत मात्र हुन सक्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।